झुटको भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्दैछ क्या बिहानदेखि तपाईँहरूमाथि।
साथीहरू सबै एकचोटि त्यो क्यामेरा सबै उहाँतर्फ फर्काइदिनुहोस् त, एकचोटि फेरि भनिदिनुहोस् त।
मतिर परेन, मैले नेताले, शीर्षस्थ नेताले उठाएको प्रश्न राख्दैछु।
सहकारीको पैसा अपचलनमा चाहिँ रवि लामिछानेमा कुनै पनि सबुत पाइएन भनेर स्पष्ट छ। एकजनाको 2 करोड रुपियाँ 3 करोड रुपियाँमा चाहिँ हाम्रो पुरा देश केन्द्रित हुने, उतातिर अरबौँ रुपियाँ अपचलन गर्ने मान्छेहरूको चाहिँ कोही कुरै नगर्ने, त्यो चाहिँ नहोस्।
रवि लामिछानेको जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले हैन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ।
तपाईँहरूको पार्टीको स्पष्ट नीति छैन, स्पष्ट गन्तव्य छैन। जसले भन्नुहुन्छ उहाँहरूको त स्पष्ट नीति छ, स्पष्ट गन्तव्य छ, हाम्रो देश आज यहाँ छ। तपाईँ खुसी हुनुहुन्छ? ल म छोडिदिनुहोस्, तपाईँ खुसी हुनुहुन्छ त? हाम्रो स्पष्ट गन्तव्य, स्पष्ट नीति भएको नेताहरूले हामीलाई यहाँ लिएर आएको छन्।
भनेर स्पष्ट भइसकेको छ। कम्तीमा पत्रकार साथीहरूले प्रतिवेदन पढिदिनु होला यदि पढ्नु भएको छैन भने, र प्रश्न साँच्चै नै प्रश्न गर्न लायक प्रश्न सोध्नु भएको हो। म त पत्रकारितामाथि पो प्रश्न सोधौँ कि जस्तो पो लाग्यो त। प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँ जिम्मेवार हुनपर्छ होइन भन्ने जुन कुरा आएको छ नि, त्यो सम्बन्धी चाहिँ ड्युफुल प्रोसिडर भन्छौँ कि हामी, आवश्यक काम कारबाही चाहिँ अगाडि बढाउन सम्बन्धित निकायलाई सिफारिस गरेको छ। त्यो पनि हामीले हर्षोल्लासका साथ स्वागत गरेका हौँ, किनभने त्यो छानबिन यदि आवश्यक छ भने गर्नुहोस्, छानबिन गर्नुहोस्। केही त्यहाँ अपचलन भेटियो, त्यो पैसा दुरुपयोग गरेको भेटियो, पदको दुरुपयोग गरेको भेटियो भने कारबाही गर्नु।
दर्शकवृन्द, सहकारी रकम अपचलनको विषयमा जुन संसदीय छानबिन समिति गठन भएको थियो आजभन्दा करिब 3.5 महिना पहिला, त्यस समितिले आफ्नो रिपोर्टलाई सार्वजनिक गरिसकेको छ। प्रतिवेदन हिजो संसदमा पेश भइसकेको छ, तर संसदमा प्रतिवेदन पेश भएसँगै फेरि यो विषयले एउटा नयाँ चर्चा पाएको छ। त्यो चर्चा के हो भन्दा रास्वपा सभापतिको जुन नाम जोडिएको थियो रवि लामिछाने पूर्ण रूपमा क्लिन चिट उहाँले पाइसक्नुभयो या त फेरि अझै पनि त्यसमा शङ्का उपशङ्का गर्नुपर्ने या त फेरि कुनै लुप होल्स छ, यो विषयलाई लिएर अहिले दुईवटा खेमा विवादित छन् र वाद प्रतिवाद चलिरहेको अवस्था छ। हिजोबाट यो विषयले एउटा गर्मागर्मीको अवस्था सृजना गरेको छ र खास गरेर प्रतिपक्ष र सत्तापक्ष का सांसदहरूको राय विचार सुन्ने हो भने फेरि पनि यो विषयले संसदमा, त्यसै गरी समितिका बैठकहरूमा र अरू राजनीतिक तौरबाट पनि यसले एउटा चर्चा पाइरहने अवस्था देखिन्छ। यो अवस्थामा आज हामीले यो विषय के हो, प्रतिवेदनले वास्तवमै के भन्न खोजेको हो र यसप्रति रास्वपाको माननीयहरूको धारणा के छ, रास्वपाले आयोजना गरेको राष्ट्रिय भेलाको अवसरमा हामी यहाँ उपस्थित भएर यहाँ उपस्थित हुनुभएका रास्वपाका सभापति लगायत अन्य माननीयज्यूहरूसँग यस विषयमा हामी प्रश्न गर्नेछौँ र तपाईँहरूलाई उहाँहरूको भर्सन के कस्ता छन्, रास्वपाले यस विषयमा कस्तो धारणा राख्छ र यो प्रतिवेदनलाई रास्वपाले कसरी लिएको छ, यस विषयलाई समेटेर यो सामग्री तयार गर्दै तपाईँहरूमाझ हामी पस्किरहेका छौँ।
यो प्रतिवेदन आइसकेपछि तपाईँहरूको समग्र पार्टी पङ्क्तिमै एक किसिमको खुसियाली छाए जस्तो देखिन्छ। कार्यकर्ता पनि उत्साहित, तपाईँहरू पनि उत्साहित। तपाईँहरूले त ल है हामीले क्लिन चिट पायौँ, सभापतिज्यूले क्लिन चिट पाउनुभयो भनेर संसद अगाडि नै सेलिब्रेसन गर्नुभयो। तर आजसम्म हेर्ने भने ठुला राजनीतिक दलका शीर्षस्थ नेताहरूले अथवा सहकारी छानबिन समितिका सभापतिले नि कारबाही गर्नु भनेको क्लिन चिट कहाँ पढेर आएका रहेछन् भनेर तपाईँहरूको शैक्षिक योग्यतामाथि नै प्रश्न उठ्न थाल्यो के तपाईँले किन अपव्याख्या गरेको भन्ने आरोप लाग्न थाल्यो। के भन्न चाहनुहुन्छ?
म त तपाईँहरूको यो पत्रकारिता जीवनको यो पत्रकारिता जुन तपाईँहरूले गरिराख्नु भएको छ, यो प्रश्न साँच्चै नै प्रश्न गर्न लायक प्रश्न सोध्नु भएको हो। म त पत्रकारितामाथि पो प्रश्न सोधौँ कि जस्तो पो लाग्यो त होइन, किनभने यस्तो सब प्रश्न मैले धेरै प्रतिप्रश्न गर्न खोजेको होइन, तैपनि तपाईँ आफै भनिदिनुहोस् न, सरकारी जुन हाम्रो संसदीय छानबिन समिति बनेको थियो सहकारीको छानबिनको लागि, त्यसमा त्यो प्रतिवेदनमा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा जुन पैसा आयो त्यसमा रविजीको संलग्नताको विषयमा त्यो प्रतिवेदनले के भनेको छ मलाई भनिदिनुहोस् त।
होइन, शीर्षस्थ नेताले उठाएको प्रश्न हो तपाईँहरूमाथि। पैसा सहकारीसम्म लाने क्रममा दोषी छैनन् रवि भनेको।
अब एकचोटि त्यो क्यामेरा सबै उहाँतर्फ फर्काइदिनुहोस् त, एकचोटि फेरि भनिदिनुहोस् त।
मतिर परेन, मैले नेताले, शीर्षस्थ नेताले उठाएको प्रश्न राख्दैछु।
अब
तपाईँहरूले चाहिँ झुटको भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्दैछ क्या बिहानदेखि तपाईँहरूमाथि।
साथीहरू सबै, म एउटा प्रश्न के गर्न चाहन्छु, साथीहरू सबै स्पष्ट हुनुहुन्छ नि होइन? तपाईँहरू सबैले प्रतिवेदन पढ्नु भएको छ नि है? पढ्नु भएको छ? पढ्नु भएको छ?
कम्तीमा पत्रकार साथीहरूले प्रतिवेदन पढिदिनु होला यदि पढ्नु भएको छैन भने। र स्पष्ट रूपले त्यहाँ के लेखिएको छ भन्दाखेरि सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको, जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले होइन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ। र सहकारी संसदीय जुन संसदीय सहकारी छानबिन समिति चाहिँ यो प्रयोजनका लागि बनेको थियो, यही आरोपहरू चाहिँ क्लियर गर्नको लागि बनेको थियो। अब उहाँहरूले एउटा थप बुँदा के राख्नु भएको छ भने गोर्खा मिडिया नेटवर्कमा जुन कुनै स्रोतबाट पैसा आइसक्यो, पैसा आइसकेपछि त्यसको चलाउनको लागि, त्यो पैसा चलाउनको लागि, त्यो पैसा चलाएर एउटा प्रबन्ध निर्देशकको हैसियतले स्यालेरी दिनलाई हुन्छ होइन, विभिन्न डे टु डे एक्टिभिटिजको लागि चाहिँ एउटा मिडिया हाउसले पैसा चलायो भने त्यो चलाउने क्रममा पनि प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँ जिम्मेवार हुनपर्छ होइन भन्ने जुन कुरा आएको छ नि, त्यो सम्बन्धी चाहिँ ड्युफुल प्रोसिडर भन्छौँ कि हामी, आवश्यक काम कारबाही चाहिँ अगाडि बढाउन सम्बन्धित निकायलाई सिफारिस गरेको छ। त्यो पनि हामीले हर्षोल्लासका साथ स्वागत गरेका हौँ, किनभने त्यो छानबिन यदि आवश्यक छ भने गर्नुहोस्, छानबिन गर्नुहोस्, केही त्यहाँ अपचलन भेटियो, त्यो पैसा दुरुपयोग गरेको भेटियो, पदको दुरुपयोग गरेको भेटियो भने कारबाही गर्नुहोस्, हामी त्यसको लागि पनि खुला छौँ भनिरहेका छौँ।
जस्तो माने जो तपाईँहरू जस्तै माननीयले आज बिहानै अब फेरि चाहिँ चितवनमा उपनिर्वाचन हुन्छ भन्नुभएको छ क्या, यो विषय कतिको गहन हो? जस्तो समितिले सिफारिस गरेको कारबाहीले रवि लामिछानेको क्षेत्रमा फेरि उपनिर्वाचन हुनुपर्ने अवस्था छ कि छैन, प्रश्न त्यो हो कि?
उपनिर्वाचन हुन्छ भन्ने म हो र म आधिकारिक व्यक्ति होइन, मैले यसको उत्तर दिन सक्दिनँ होइन। छानबिन समितिले प्रतिवेदन दिइसकेको छ, त्यो पब्लिक डोमेनमा गइसकेको छ, सार्वजनिक भइसकेको छ। एक एकले एक एक शब्द पढ्नु होला प्लिज। र आवश्यक थप आवश्यक अझै पनि छानबिन छ भने त्यसको लागि समेत हामी खुला छौँ। यो उपनिर्वाचन तोक्ने न तपाईँले हो न मैले हो, हेरौँ के हुँदै जान्छ। आवश्यक परेमा फेरि गर्नै परेछ भने फेरि जित्छ घन्टीले, होइन र?
तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ।
जतिचोटि उपनिर्वाचन भए पनि चाहिँ जनताको घर दैलोसम्म पुग्न तयार छ रासोपा।
उपनिर्वाचन हुने अवस्था यस्तो छ, अहिले त्योभन्दा पनि हामी अहिले नजिकै आइरहेको स्थानीय उपनिर्वाचनको कुरा गरौँ न, होइन। स्थानीय उपनिर्वाचनमा राष्ट्र स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताउनको लागि सबै तयार भइदिनु होला भन्न चाहन्छु।
उपनिर्वाचन स्थानीय तहको सबै क्षेत्रमा रासोपा लड्छ
लड्छ, हेरौँ।
रवि लामिछानेको संलग्नता देखिएन भनेर। अब त्यो पैसा आइसकेपछि अघि मैले भनेको जस्तो मलाई लाग्छ अब त्यसमा चाहिँ उहाँ चाहिँ एउटा म्यानेजिङ डाइरेक्टर भएको भएर उहाँको कामै चलाउने हो नि, संस्था चलाउने, त्यो भएर चाहिँ त्यसमा कति ऊ हुन्छ, त्यसमा पनि होइन छानबिन गर्ने हो, त्यो चलाउँदाखेरि के भयो भनेर त्यो जुन चाहिँ सरकारले गर्ने अधिकार छ त्यो गर्नुहोस् भनेर भनेको छौँ। जस्तै यो समिति बनाउँदाखेरि पनि बनाउनुहोस् भनेर भनेकै थियौँ। अगाडि बढौँ यसबाट, के देश निर्माण गर्नु छ, एउटा कुरामा नअड्किराखौँ। हामी त के भन्छौँ भनेदेखि चाहिँ त्यो समितिले फेरि अर्कोतिर कति अरबौँ रुपियाँ चाहिँ अपचलन भएको छ भनेर भनेको छ, त्यो अरबौँ रुपियाँतिर पनि अलिकति सबैको ध्यान चाहिँ जाओस् होइन। एकजनाको 2 करोड रुपियाँ 3 करोड रुपियाँमा चाहिँ हाम्रो पुरा देश केन्द्रित हुने, उतातिर अरबौँ रुपियाँ अपचलन गर्ने मान्छेहरूको चाहिँ कोही कुरै नगर्ने, त्यो चाहिँ नहोस्। दोषीलाई कानुनी रूपमा जे कारबाही हुनुपर्ने हो त्यो होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
जस्तो। तर समितिकै सभापतिले पनि क्लिन चिट दिएको छैन भन्नुभएको छ, तर तपाईँहरूको पार्टी सभापतिले होइन म त क्लिन चिटेड भएँ है, मलाई चाहिँ अब रहेन है त्यो दाग धब्बा भन्नुभएको छ। कसरी हेर्नु भएको छ हिजोको प्रतिवेदन? तपाईँले पनि पढिसक्नु होला पक्कै।
त यहाँकै पहिलो प्रश्नमै छ नि, क्लिन चिट केमा दिएको छ भनेदेखि सहकारीको पैसा अपचलनमा चाहिँ रवि लामिछानेमा कुनै पनि सबुत पाइएन भनेर स्पष्ट छ। अर्को चिज उहाँले के भन्नुभएको छ, तर त्यो सहकारीकै पैसा गएको गोर्खा मिडियामा हो र त्यो गोर्खा मिडियाको पैसालाई चाहिँ उहाँ म्यानेजिङ डाइरेक्टर भएको भएर उहाँले चाहिँ चेक काटेर त्यसको प्रयोग गर्नुभएको छ। के प्रयोग गर्नुभयो त्यो सहकारीबाट आएको प्रयोग हो, त्यसमा हेर्नुपर्छ भन्नुभएको छ। त्यो हामीले भनेकै छौँ, हेर्नुभयो।
जस्तो तपाईँहरूको पार्टीलाई एउटा प्रश्नसँग दिशा नभएको, नीति नभएको पार्टी भनेर चाहिँ अरू पुराना पार्टीहरूले चाहिँ आक्षेप लगाइराख्नु भएको छ। के छ यो भेलाले तपाईँहरूको पार्टीको सिद्धान्त, नीति, दृष्टिकोण क्लियर गर्छ कि के छ, केमा केन्द्रित हुन्छ यो भेला?
सर्वप्रथम त पुरानो पार्टीहरूले धेरै पसिना बगाए, धेरै बुद्धि चलाए, धेरै बलिदानहरू दिएर हाम्रो देश यहाँ पुगेको छ। उहाँहरूको स्पष्ट नीति छ, उहाँहरूको स्पष्ट कार्यक्रम छ। म यहाँहरूलाई सोध्न चाहन्छु, त्यो स्पष्ट कार्यक्रम स्पष्ट नीतिले हाम्रो देश आज जहाँ पुगेको छ तपाईँ सन्तुष्ट हुनुहुन्छ? स्पष्ट नीति स्पष्ट कार्यक्रम छ भनेर चाहिँ गलत बाटोमा हिँड्यो भनेदेखि सही गन्तव्यमा कहिले पनि पुगिँदैन है। जहिले पनि भनिन्छ तपाईँहरूको पार्टीको स्पष्ट नीति छैन, स्पष्ट गन्तव्य छैन। जसले भन्नुहुन्छ उहाँहरूको त स्पष्ट नीति छ, स्पष्ट गन्तव्य छ, हाम्रो देश आज यहाँ छ। तपाईँ खुसी हुनुहुन्छ?
ल म छोडिदिनुहोस्, तपाईँ खुसी हुनुहुन्छ त? हाम्रो स्पष्ट गन्तव्य, स्पष्ट नीति भएको नेताहरूले हामीलाई यहाँ लिएर आएको छन्। हाम्रो पनि गन्तव्य छ, हाम्रो पनि नीति छ। त्योभन्दा पनि बढी ठुलो कुरा भनेको चाहिँ नेपाली जनताको आशा आकाङ्क्षा, नेपालमै बस्ने, खाडी क्षेत्रमा होइन, कोरिया मलेसियामा बस्ने, अस्ट्रेलिया अमेरिका युरोपमा बस्ने नेपालीहरूको र नेपालमै बस्ने नेपालीहरूको चाहिँ एउटा आशा बोकेको पार्टी चाहिँ हामी हौँ। यो घन्टी छ नि, यो घन्टी बजाउने भनेको के हो भनेर म भन्छु, जब चाहिँ कोही मान्छे सबै ठाउँबाट निराश हुन्छ नि, अनि ऊ कहाँ जान्छ? ऊ भगवान्तिर जान्छ। भगवान्तिर जाँदाखेरि मन्दिरभित्र पस्दाखेरि पहिला हामी के गर्छौँ? घन्टी बजाउँछौँ। त्यही भएर नीति, कार्यक्रम, दिशाको कुरा नगर्नुहोस्, अब आशा बोकेर अगाडि जाने हो। म हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छु, सबै राजनीतिक दलहरूलाई है, जुन राणा शासनले पनि ब्रिटिसबाट बचायौँ भन्छौँ होइन, त्रिभुवन सरकारले प्रजातन्त्र लिएर आउनुभयो, बीपी कोइराला, सुवर्ण शमशेरजी हुनुहुन्छ होइन, हाम्रो अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, प्रचण्डजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इतिहास रचाउनु भएको छ, नेपाल बचाउनु भएको छ, त्यही भएर आज नेपाल छ। अब प्रश्न यो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? हामी इतिहास रचाउनेमा उहाँहरूले के गर्नुभयो भन्ने हुन्छ, हामी हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छौँ। अब हामी भविष्य बनाउनेतिर लम्किन्छौँ। यहाँहरू अब भविष्य बनाउनेतिर लम्किनु चाहनुहुन्छ भनेदेखि हामीसँग घन्टी बजाएर अगाडि बढ्नुहोस्। होइन, जसरी पर्यटक नेपाल आउँछ, के हेर्न आउँछ पर्यटक? भक्तपुर होइन, बसन्तपुर, ललितपुर हेर्न आउँछ, हाम्रो स्तूपा हेर्न आउँछ, हाम्रो लुम्बिनी हेर्नु, पशुपतिनाथ हेर्न आउँछ। यो पुस्ताले यो पुस्ताभन्दा अगाडि बनाएको के हेर्न आउँछ? के हेर्नु आउँछ? दुबई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, बाहिरको सहरहरू हेर्नुहोस्, सबै चिज, अधिकांश चिजहरू यो पुस्ताले बनाएको छ। हामी हाम्रो इतिहासमै रमाएर बसिरहेको छौँ, पुर्खाहरूले जे बनायो त्यसमै चाहिँ हामी हाम्रो देश चलाइरहेको छौँ। अब इतिहासमा हामी रमाउनुपर्छ, हामी इतिहासको गर्व गर्नुपर्छ, तर हामीले हाम्रो भविष्य पनि हेर्नुपर्छ। भविष्य भोलिको पुस्तालाई मात्र होइन, आजको पुस्तालाई पनि हेर्नुपर्छ। भविष्य भनेको भोलिको पुस्तालाई होइन, म भन्छु वर्तमानको लागि हो। त्यही भएर युवाहरू, भोलि तपाईँहरू नेतृत्व गर्ने भन्ने होइन, तपाईँहरूको नेतृत्व भनेको आज चाहिन्छ। यो भन्दै चाहिँ अब मनिषजी पनि आउनु भएको छ। ए, बोल्नु भइसक्यो ल। त्यो भएको भएर चाहिँ म स्पष्ट छु कि जब यहाँले भन्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, हाम्रो सोच, हाम्रो विचार के हो भन्दाखेरि हाम्रो विचार फरवर्ड लुकिङ छ। हामी नकारात्मक सोचमा छैनौँ। हिजोमा हामी धेरै धेरै गर्व गर्छौँ। मैले भने नि, मैले नै हात जोडेर हाम्रो राजनीतिक दलहरू सबैलाई भन्छु कि यहाँहरूले गर्नु भएको पसिना बगाउनु भयो, बुद्धि चलाउनु भयो, त्यही भएर हामी आज यहाँ छौँ। तर भविष्य बनाउने हो भनेदेखि चाहिँ होइन, नेपालमा पर्यटक आउने कि सिर्फ हाम्रो पुर्खाले बनाएको भक्तपुर, बसन्तपुर र ललितपुर हेर्नलाई मात्र होइन, तर यो पुस्ताले बनाएको काठमाडौँ पनि हेर्न आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले।